ओके, सबैजनाले सुन्ने। आजको क्लासमा म वर्किङ अफ the heart, फ्रगको हार्टको बारेमा डिस्कस गर्न लागिरहेछु। सुन्ने है। Rhythmic contraction and relaxation of the heart is called heartbeat. Heart blood pumping organ हो। कन्ट्र्याक्सन र रिल्याक्सेसन सँगसँगै हार्टले फ्रगको सबै भागमा ब्लडलाई डिस्ट्रिब्युट गर्छ। त्यसमा दुईवटा फेज हुन्छ, एउटा हुन्छ सिस्टोल, अर्को हुन्छ डायस्टोल। एउटा हुन्छ सिस्टोल, अर्को हुन्छ डायस्टोल। सिस्टोल भनेको कन्ट्र्याक्सन। कन्ट्र्याक्सनको बेलामा भेन्ट्रिकल्समा भएको ब्लड सबै भागमा डिस्ट्रिब्युट हुन्छ, पम्पिङ हुन्छ। डायस्टोल भनेको रिल्याक्सेसन हो। रिल्याक्सेसनको बेलामा भेन्ट्रिकल्समा ब्लड पम्प आउँछ, के अरे ब्लड आउँछ। ओके, डायस्टोलको बेलामा हार्टमा ब्लड जान्छ, सिस्टोलको बेलामा हार्टबाट बडीको डिफ्रेन्ट पार्ट्समा ब्लड जान्छ। सुनिरहेको छैन? सिस्टोल भनेको कन्ट्र्याक्सन हो। कन्ट्र्याक्सनको बेलामा हार्टमा भएको ब्लड विभिन्न भागमा डिस्ट्रिब्युट हुने काम हुन्छ भने डायस्टोलको भनेको रिल्याक्सेसन हो। रिल्याक्सेसनको बेलामा हार्टमा ब्लड जाने काम गर्छ। Okay, during systole heart contracts and the pump blood into the arteries, while during diastole heart returns to its normal condition and receives blood. डायस्टोलको बेलामा रिसिभ गर्ने भयो, सिस्टोलको बेलामा पम्प गर्ने भयो, होइन? त्यो कुरा बुझ्ने है। सिस्टोलको बेलामा पम्प गर्छ, डायस्टोलको बेलामा रिसिभ गर्छ। Auricles and ventricles do not contract simultaneously. कहिल्यै पनि अरिकल्स र भेन्ट्रिकल्सको एकैचोटि कन्ट्र्याक्सन हुँदैन। Auricular contraction is followed by ventricular contraction. Auricular systole is followed by ventricular systole. अरिकलको contraction हुन्छ भन्नुको मतलब अरिकल्सबाट भेन्ट्रिकल्सतिर ब्लड जान्छ। अरिकल पनि कन्ट्र्याक्सन, भेन्ट्रिकल पनि कन्ट्र्याक्सन भयो भने, दुवै एकैचोटि कन्ट्र्याक्सन भयो भने ब्लड फ्लो हुन सक्दैन। ओके, अरिकलको कन्ट्र्याक्सन हुनु भन्नुको मतलब अरिकल्सबाट भेन्ट्रिकल्सतिर ब्लड जाने हो, होइन? अब अरिकल्स पनि एकैचोटि कन्ट्र्याक्सन, भेन्ट्रिकल्स पनि कन्ट्र्याक्सन भयो भने त के छ भन्दा अरिकल्सको ब्लड भेन्ट्रिकल्सतिर आउनुको साटो रिटर्न ब्याक हुनसक्छ, होइन? त्यही भएर अरिकल्स र भेन्ट्रिकल्सको एकैचोटि कन्ट्र्याक्सन हुँदैन। सुरुमा अरिकल कन्ट्र्याक्सन भयो, अरिकलको कन्ट्र्याक्सन भइसकेपछि अरिकल्समा भएको ब्लड भेन्ट्रिकल्समा आयो र त्यसपछि भेन्ट्रिकल्सको कन्ट्र्याक्सन भइसकेपछि भेन्ट्रिकलमा भएको ब्लड चाहिँ यो ट्रङ्कस आर्टेरियोसस हुँदै डिफ्रेन्ट पार्टमा के भयो त भन्दा डिस्ट्रिब्युट हुन्छ। The diastole of each chamber follows immediately upon completion of its systole. Systole भएपछि डायस्टोल हुन्छ। The sequence of events that occur during one complete heartbeat is called cardiac cycle. एउटा कम्प्लिट हार्टबिट हुनको लागि जति पनि सिक्वेन्सहरू छ, त्यसलाई हामी कार्डियक साइकल भनेर भन्छौँ। अब यो यसको बारेमा दुईवटा भ्यूहरू छ। ओके, एउटा मोडर्न भ्यू भन्ने छ, एउटा ओल्ड भ्यू भन्ने छ है। त्योभन्दा पहिला यो पनि हेरिहाल। The frog heart is myogenic. Myogenic heart भनेको कस्तो भने यो कन्ट्र्याक्सन र रिल्याक्सेसन जुन छ, त्यो कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई ब्रेनले कन्ट्रोल गरेको हुँदैन। ओके, फ्रगको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई ब्रेनले कन्ट्रोल नगरिकन यसलाई एउटा नोड हुन्छ। ओके, त्यो नोडले कन्ट्रोल गरेको हुन्छ, मसल्सले कन्ट्रोल गरेको हुन्छ। ओके, त्यसरी त्यस्तो खालको हार्टलाई हामी मायोजेनिक हार्ट भन्छौँ। ह्युमनको हार्ट पनि मायोजेनिक हार्ट हो, नोडले कन्ट्रोल गरेको हुन्छ, जसलाई हामी पेसमेकर भनेर भन्छौँ। ओके, सुन्दै जाने है। एउटा नोडले कन्ट्रोल गरेको हुन्छ, यो अरिकल्सको नजिकै भएको माथिपट्टि यो रिजनमा भएको नोड। त्यस्तो खालको हार्टलाई मायोजेनिक हार्ट भन्छौँ। इन्भर्टिब्रेट्सहरू नर्मल्ली एनिलिड्सहरूमा, आर्थ्रोपोड्सहरूमा न्युरोजेनिक हार्ट हुन्छ। न्युरोजेनिक हार्ट भनेको कस्तो भन्दा यो हार्ट बिट चाहिँ ब्रेनले स्टार्ट गर्छ। यसमा चाहिँ हार्ट बिट ब्रेनले नगरिकन, कन्ट्रोल नगरिकन नोडले कन्ट्रोल गर्ने भएको भएर यस्तो खालको हार्टलाई हामी के भन्छौँ भन्दा मायोजेनिक हार्ट भन्छौँ। The wave of contraction starts in the sinus venosus. यसको वेभ अफ कन्ट्र्याक्सन कहाँबाट सुरु हुन्छ भन्दा साइनस भेनोससबाट सुरु हुन्छ। ओके, त्यो नोडबाट आएको wave of contraction spreads throughout the heart in the muscles fibers and ends in the truncus arteriosus. Sinus भेनोससबाट सुरु भएको वेभहरू ट्रङ्कस आर्टेरियोससमा इन्ड हुन्छ, होइन? When sinus venosus contracts, the deoxygenated blood is forced into the right auricle through sinoauricular aperture. Sinus venosus पनि तिमीहरूलाई थाहा छ होला। राइट अरिकलमा ब्लड जानुभन्दा पहिला, ओके, बडीबाट आएको बडीको डिफ्रेन्ट पार्टबाट आएको इम्प्योर ब्लड सबैभन्दा पहिला साइनस भेनससमा जान्छ, ठिक छ। साइनस भेनसस पछि त्यहाँ साइनो अरिकुलर एपार्चर भन्ने छ। साइनो अरिकुलर एपार्चर हुँदै त्यो ब्लड कहाँ जान्छ त भन्दा राइट अरिकलमा जान्छ है। When sinus venosus contracts, ठिक छ, जब साइनस भेनससको कन्ट्र्याक्सन हुन्छ, त्यो भइसकेपछि the deoxygenated blood is forced into the right auricle through sino auricular aperture. बडीको विभिन्न भागबाट आएको डिअक्सिजनेटेड ब्लड त्यहाँ जाने भयो। त्यसै गरी यो जुन लेफ्ट अरिकल छ, यो लेफ्ट अरिकलमा प्योर ब्लड आउँछ, अक्सिजनेटेड ब्लड आउँछ। कहाँबाट भन्दा लङ्सबाट, होइन? त्यो लङ्सबाट आएको अक्सिजनेटेड ब्लड चाहिँ कहाँ जान्छ त भन्दा लेफ्ट अरिकलमा जान्छ। केबाट भन्दा कमन पल्मोनरी भेन, ठिक छ। पल्मोनरी भेनबाट, common opening of pulmonary vein, opening of pulmonary भेनबाट left अरिकलमा pure blood जान्छ। यतापट्टि प्योर भयो, यतापट्टि इम्प्योर ब्लड भयो। ओके, प्योर ब्लडलाई डिअक्सिजन सरी अक्सिजनेटेड ब्लड पनि भन्छौँ हामी, इम्प्योर ब्लडलाई डिअक्सिजनेटेड ब्लड पनि भन्छौँ। त्यसपछि दुईवटा auricles now contract almost simultaneously, forcing the blood into a ventricle through the single auriculo ventricular aperture. यसको बारेमा मैले पहिला पनि भनिसकेको छु। अरिकुलो भेन्ट्रिकुलर एपार्चर, त्यो चाहिँ अरिकुलो भेन्ट्रिकुलर एपार्चरमा एउटा भल्भ हुन्छ, त्यो भल्भको नाम छ अरिकुलो भेन्ट्रिकुलर भल्भ, जुन भल्भलाई चाहिँ के गर्छ, कोर्डा टेन्डिनीले समातेर राखेको हुन्छ, होइन? बुझिरहेछ यतिसम्म आँचल? हेलो, सुनिरहेछ माधव?
सुनिरहेछ सर।
ल, अब यसको सर्कुलेसनको बारेमा दुईटा भ्यू छ। त्यो दुईटा भ्यूमा सबभन्दा पहिला म ओल्ड भ्यूको बारेमा भन्छु, सुन्ने है, त्यसपछि मोडर्न भ्यूको बारेमा भन्छु। ओल्ड भ्यू साइन्टिस्टले दिएको छ। According to the old view, the pure and impure blood do not get mixed. राम्रोसँग बुझ्ने, यहाँनिर प्योर र इम्प्योर ब्लडको मिक्सिङ हुँदैन, ठिक छ। हाम्रो हार्टमा पनि इम्प्योर र प्योर ब्लडको मिक्सिङ हुँदैन भेन्ट्रिकल्समा, ठिक छ। त्यसै गरी यो ओल्ड भ्यू है, मोडर्न भ्यूमा फेरि मिक्स्ड हुन्छ भनेको छ। ओल्ड भ्यूले के भन्छ भन्दा प्योर ब्लड र इम्प्योर ब्लड मिक्स हुँदैन। अब यहाँनिर हेर, भेन्ट्रिकल त एउटा मात्रै छ, हो किन? अरिकल्स दुइटा छ। हाम्रोमा के थियो भन्दा दुईवटा अरिकल थियो, दुईवटा भेन्ट्रिकल थियो, अनि राइट साइडको अरिकल भेन्ट्रिकलमा इम्प्योर ब्लड हुन्थ्यो, लेफ्ट साइडको अरिकल भेन्ट्रिकलमा प्योर ब्लड हुन्थ्यो हाम्रोमा, होइन? यस्तो खालको चेम्बर थियो हाम्रो। यतापट्टि राइट साइडमा इम्प्योर ब्लड भयो, अनि यो राइट साइडको जुन भेन्ट्रिकल छ, राइट भेन्ट्रिकल, यसमा पनि इम्प्योर ब्लड भयो, अनि दुवैतिर यतातिर प्योर प्योर ब्लड हुन्थ्यो, दुईवटा भेन्ट्रिकल थियो, हो कि होइन? अब फ्रगमा त एउटा मात्रै भेन्ट्रिकल छ, ओके, भेन्ट्रिकल एउटा छ, एउटा मात्रै भए पनि do not get mixed, एउटा मात्रै भेन्ट्रिकल भए पनि ब्लडको त्यहाँ मिक्सिङ हुँदैन। अब के कारणले गर्दा हुँदैन भन्ने कुरा हामी यहाँ हेर्दैछौँ है। भन्ने कुरा कुन भ्यूले दिएको छ भन्दा ओल्ड भ्यूले। अहिले पछिको मोडर्न भ्यूमा फेरि यो अर्कै छ, पहिला ओल्ड भ्यूमा हेर्ने। Do not get mixed in the ventricle. The right side of the ventricle contains deoxygenated blood. भेन्ट्रिकलको पनि, यो भेन्ट्रिकल्सको पनि यतापट्टि राइट साइडमा इम्प्योर र लेफ्ट साइडमा चाहिँ प्योर ब्लड हुन्छ भनेको छ यसले है। Right side of the ventricle contains deoxygenated blood, जसलाई हामी इम्प्योर ब्लड भन्छौँ, collected from the right auricle. Right auricle यहाँ देखिहाल्छ, यो राइट अरिकल, यो राइट अरिकलबाट यता राइट साइडमा कस्तो आयो भन्दा डिअक्सिजनेटेड ब्लड। त्यसै गरी लेफ्ट साइडबाट आएको अक्सिजनेटेड ब्लड लेफ्ट भेन्ट्रिकलको लेफ्ट साइडमा हुन्छ भनेको छ है। Okay, the right side of the ventricle contain deoxygenated blood, impure blood collected from right auricle. त्यसै गरी left side of the ventricle contains deoxygenated blood collected from the left auricle. Okay, left अरिकलमा blood कहाँबाट आउँछ भन्दा लङ्सबाट आउँछ। यो रिजनमा ब्लड कहाँबाट आउँछ? लङ्सबाट आउँछ। Okay, common opening of pulmonary veins, pulmonary भेन्सको opening त यहाँनिर भएको छ, त्यो ओपनिङ त ओपनिङ नै यहाँनिर भयो, आएको कहाँबाट भन्दा लङ्सबाट, होइन? लङ्सबाट आएको ब्लड जहिले पनि कस्तो हुन्छ? प्योर ब्लड हुन्छ। किन भन्दा लङ्समा अक्सिजन हुन्छ, अक्सिजनले ब्लडलाई प्युरिफाई गर्ने काम गर्छ। प्युरिफाई गर्ने भनेको डिअक्सिजनेटेड ब्लड अक्सिजनेटेड ब्लडमा कन्भर्ट हुने हो। अब यहाँनिर बुझ, the two lines of the blood could not mix to any great extent. Okay, दुईवटा ब्लडहरू।
ओके, त्यति राम्रोसँग मिक्स हुन सक्दैन, अलिअलि मिक्स हुन पनि सक्छ, ठिक छ। यो प्योर र इम्प्योर ब्लड, यो ओल्ड भ्यू छ है। प्योर र impure blood could not mix to any great extent, त्यस्तो धेरै मिक्स हुँदैन, because different viscous nature, viscosity फरक भएको कारणले गर्दाखेरि। ओके, भिस्कोसिटी भनेर तिमीहरूले फिजिक्समा पनि पढ्यो होला। त्यो भिस्कोसिटी फरक भएको कारणले गर्दाखेरि तिनीहरू के छ भन्दा भिस्कोसिटी भनेको तिनीहरूको चिपचिपाहट हो। ओके, तिनीहरूको फ्लुइडिटी हो, तिनीहरूको फ्लो हो, त्यो बुझ्ने है। डिफ्रेन्ट भिस्कस नेचर, भिस्कोसिटी फरक भएको कारणले गर्दा because of the network of columna carneae, मैले पहिला पनि भनेको थिएँ, यो कोलुम्ना कर्नी भन्ने यहाँनिर छ, यो तलपट्टि कोलुम्ना कर्नी भनेर लेखेको छ नि। ओके, माथि माथि गएको यो स्ट्रक्चर छ, यो स्ट्रक्चर होइन। यो कोलुम्ना कर्नीको कारणले गर्दाखेरि पनि इम्प्योर र प्योर ब्लड, दुईटा किसिमको ब्लड जुन थियो यसमा, त्यो दुई किसिमको ब्लडको बिचमा मिक्स हुँदैन, ठिक छ, बुझिरहेछ होइन? यो भेन्ट्रिकल त एउटा मात्रै थियो, यो यहाँ आएको जुन के छ भिस्कोसिटी फरक भएको कारणले गर्दा, okay, two lines of the blood could not mix to any great extent because of their different viscous nature, viscosity फरक भएको कारणले गर्दा र यसमा भएको कोलुम्ना कर्नीको कारणले गर्दाखेरि त्यति धेरै मात्रामा, okay, could not mix to any great, sorry, could not mix to any great extent, के मिक्स हुँदैन भन्दा ब्लडको मिक्स हुँदैन भनेको छ है। अब मिक्स त हुँदैन, मिक्स मात्रै नभएर त भएन, अब कुन ब्लड कता जाने होइन, शरीरको विभिन्न भागमा जाने ब्लड कस्तो, त्यसपछि लङ्समा जाने ब्लड कस्तो, हो कि होइन, ब्रेनमा जाने ब्लड कस्तो भन्ने कुरा अब बुझ्दै जाने। ओके, ओल्ड भ्यूको अनुसार कोनस आर्टेरियसस, ओके, कोनस आर्टेरियसस भनेको यो पार्ट, यो पार्टलाई कोनस आर्टेरियसस भन्छ, माथिपट्टिको पार्टलाई बल्बस आर्टेरियसस भन्छ। यो माथिपट्टिको बल्बस आर्टेरियसस हो, तलपट्टिको कोनस आर्टेरियसस है। Conus arteriosus arises from the right side, okay, the first blood to enter inside it will be the deoxygenated one. सुरुमा इन्टर गरेको ब्लड कोनस आर्टेरियससमा सुरुमा इन्टर गरेको ब्लड, यो रिजनमा इन्टर गरेको ब्लड, सुरुको ब्लड चाहिँ डिअक्सिजनेटेड हुन्छ भनेर भन्यो है, पहिलो ब्लड, ठिक छ। अब सर्कुलेसनमा हेर्दै जाने ओल्ड भ्यू अनुसार। Now blood enters the left side of the spiral valve to flow into cavum, okay, pulmocutaneum, ठिक छ। केभम पल्मोक्युटानियम भन्ने पार्ट कहाँनिर छ ल हेरे, केभम पल्मोक्युटानियम, यो रिजनमा अब ब्लड गयो, ठिक छ। कस्तो ब्लड गयो त भन्दा डिअक्सिजनेटेड ब्लड गयो, इम्प्योर ब्लड गयो होइन। Now blood enters the left side of the spiral valve, यहाँनिर एउटा स्पाइरल भल्भ छ, ओके, यो स्पाइरल भल्भ यतापट्टिको राइट साइड भयो, यतापट्टिको लेफ्ट साइड भयो होइन। Left side of the spiral valve to flow into cavum pulmocutaneum and from there through the pulmocutaneous arches, okay, common opening of pulmocutaneous arches भनेको छ नि। यहाँ हेर पल्मोक्युटेनियस आर्चेस कहाँनिर छ है, यो पल्मोक्युटेनियस आर्चेस यहाँनिर छ, यसको ओपनिङ कहाँ भइरहेको छ भन्दा यो पल्मोक्युटेनियस आर्चेसको ओपनिङ यहाँनिर छ, ओके, यो ओपनिङ छ र यहाँनिरबाट यो बाहिर निक्लियो। पल्मोक्युटानियस आर्चेसबाट गएको ब्लड कहाँ जाने भयो त भन्दा लङ्समा जाने भयो, ठिक छ। त्यसपछि स्किनमा जाने भयो। लङ्समा स्किनमा ब्लड किन जान्छ भन्दा टु प्युरिफाई, ओके होइन। कस्तो ब्लड जान्छ भन्दा डिअक्सिजनेटेड। डिअक्सिजनेटेड ब्लड भनेको कस्तो ब्लड हो? इम्प्योर ब्लड हो, ओके। इम्प्योर ब्लड सुरुमा कहाँ गयो? यो केभम पल्मोक्युटानियममा गयो। केभम पल्मोक्युटानियमबाट यो common opening of common sorry opening of pulmocutaneous arches, यो ओपनिङ, यो दुईटा छ आर्चेस। फेरि यसलाई कमन ओपनिङ किन भनेको भन्दा यतापट्टि भयो जस्तै यो साइडमा पनि छ, ओके, यो साइडमा पनि छ, यतापट्टि लेबलिङ गरेको छ, यतापट्टि लेबल गरेको छैन होइन। यतापट्टिबाट पनि लङ्समा जाने भयो, स्किनमा जाने भयो, यो साइडबाट पनि लङ्स स्किनमा जाने भयो यो कमन ओपनिङबाट, ओके। के को लागि भन्दा प्युरिफिकेसनको लागि, इम्प्योर ब्लड प्योर हुनको लागि जान्छ। The blood distribute towards the skin and the lung is completely deoxygenated, होइन, कम्प्लिटली इम्प्योर थियो भनेर भन्यो। एज the अब यो पहिलो कन्डिसन सकियो है।
As the force of ventricular contraction is increase, जब भेन्ट्रिकुलर कन्ट्र्याक्सनको भेन्ट्रिकल तल छ होइन, जब भेन्ट्रिकुलर कन्ट्र्याक्सनको फोर्स अझ बढी हुन्छ, blood is mixed in the middle part of the ventricular cavity। अब यहाँ तल भेन्ट्रिकल थियो भने यो बिच भागमा, ओके, ब्लड अब के भयो त भन्दा मिक्स्ड भयो, ठिक छ। ब्लड अब के भयो भन्दा मिक्स्ड भयो। सुरुमा डिअक्सिजनेटेड मात्रै थियो, इम्प्योर थियो। मिक्स्ड भनेको अब प्योर र इम्प्योर ब्लड एकै ठाउँमा आयो, मिक्स भयो। Okay, which is pump through the cavum aorticum। Cavum aorticum भन्ने रिजन हेर्ने यहाँ। ओके, यहाँनिर भल्भ छ, सेमिलुनार भल्भको ओपनिङ भएर केभम एओर्टिकम यो रिजनबाट ब्लड गयो अब होइन, यो रिजनबाट अब ब्लड गइरहेको छ। यहाँबाट गएको ब्लड कहाँ जान्छ त भन्दा बडीको डिफ्रेन्ट पार्ट्समा जान्छ। कस्तो ब्लड भन्दा मिक्स्ड ब्लड, ठिक छ। लिम्सहरूमा जान्छ, तिनीहरूको हात खुट्टाहरूमा जान्छ, ट्रङ्क रिजनमा जान्छ। यसको मतलब यहाँबाट बडीको डिफ्रेन्ट पार्टमा जान्छ। के हुँदै जान्छ भन्दा सिस्टेमिक आर्च हुँदै जान्छ। ओके, यहाँ तिनवटा भेसल छ, तिनवटा भेसलको कुरा म गरिरहेको छु है। पल्मोक्युटानियस आर्चबाट कस्तो ब्लड गयो? इम्प्योर ब्लड गयो। सिस्टेमिक आर्चबाट कस्तो ब्लड गयो त भन्दा मिक्स्ड ब्लड गयो। ओके, बुझिरहेछ सञ्जना?
Yes, sir.
ल, यसलाई राम्रोसँग बुझ्ने है। पल्मोक्युटानियस आर्चबाट कस्तो ब्लड गयो भन्दा इम्प्योर ब्लड गयो, डिअक्सिजनेटेड ब्लड गयो। सिस्टेमिक आर्चबाट कस्तो ब्लड गयो? मिक्स्ड ब्लड गयो। मिक्स्ड ब्लड कहाँ जान्छ भन्दा यहाँबाट ब्लड जान्छ ट्रङ्कमा। त्यसै गरी यहाँबाट ब्लड जान्छ कहाँ त भन्दा लिम्समा। ओके, ट्रङ्क रिजनमा, लिम्स रिजनमा ब्लड जान्छ। अब क्यारोटिड आर्चको बाँकी छ है। अब यसमा कस्तो ब्लड जान्छ अब यो हेर्ने। अब सुन्ने। Okay, the pressure exerted by the carotid labyrinth। अब यसमा क्यारोटिड ल्याबरिन्थ भन्ने छ है। यो क्यारोटिड आर्चमा यो रिजनमा एउटा यस्तो लेबरिन्थ छ, यसको नाम हो CAROTID carotid, LABYRINTH carotid labyrinth भन्ने एउटा रिजन छ यहाँनिर क्यारोटिड आर्चमा। यहाँबाट जाने भनेको ब्लड भनेको हेडमा जाने हो, ब्रेनमा जाने हो। ओके, अब ब्रेनमा कस्तो ब्लड जान्छ हेर्ने है। The pressure exerted by the carotid labyrinth is overcome, okay, and the oxygenated blood in the left side of the ventricle is now forced into the carotid arches। Okay, carotid arch यहाँ देखिहाल्यो, क्यारोटिड आर्चेस, योबाट ब्लड कस्तो जाने भयो त भन्दा अब यसमा हेर, अक्सिजनेटेड जाने भयो, प्योर मात्रै जाने भयो। यसबाट कस्तो गएको थियो? इम्प्योर गएको थियो। यसबाट कस्तो गएको थियो? मिक्स्ड गएको थियो। यसबाट अब कस्तो जाने भयो? प्योर जाने भयो। किन प्योर ब्लड गयो त भन्दा यो क्यारोटिड ल्याबरिन्थ भन्ने जुन रिजन छ, ओके, त्यो क्यारोटिड ल्याबरिन्थले के गर्छ त भन्दा इम्प्योर ब्लडलाई त्यहाँबाट जान दिँदैन, यो भ्यूको अनुसार है। Blood in the left side of the ventricle is now forced into the carotid arches through the cavum aorticum। Okay, cavum aorticum भनेको यो रिजन छ, यहाँबाट ब्लड गयो, फोर्स भयो र गयो। Okay, thus oxygenated blood is supply to the head region। Head रिजनमा अक्सिजनेटेड ब्लड सप्लाई भयो, किन भन्दा क्यारोटिड लेबरिन्थको कारणले गर्दा। So according to the old view, it is clear that spiral valve directs various courses of circulation। Spiral भल्भको कारणले गर्दाखेरि त्यस्तो भइरहेको छ। सुरुमा डिअक्सिजनेटेड ब्लड भयो, यहाँ स्पाइरल भल्भ थियो, जुन स्पाइरल भल्भको कारणले गर्दाखेरि डिअक्सिजनेटेड ब्लड यताबाट गएर सिस्टेमिक आर्चतिर गएन, ठिक छ। त्यही भएर यहाँ भनेको छ स्पाइरल भल्भले र अर्को कुरा चाहिँ यो क्यारोटिड लेबरिन्थले, यो दुईटा कुराले इम्पोर्टेन्ट रोल प्ले गरेको छ, ठिक छैन। स्पाइरल भल्भको कारणले गर्दाखेरि डिअक्सिजनेटेड ब्लड सिस्टेमिक आर्च हुँदै बडीको डिफ्रेन्ट पार्टमा गएको छैन। ओके, सिस्टेमिक आर्चबाट जाने भनेको कस्तो ब्लड हो त भन्दा यसमा यो अनुसार मिक्स्ड ब्लड हो, किन भन्दा यसमा स्पाइरल भल्भ छ। Okay, so according to the old view, it is clear that spiral valve, यो भल्भको एकदमै इम्पोर्टेन्ट रोल छ, directs various courses of circulation, three kinds of blood, that is three kinds of blood to different three routes। Three kinds भनेको impure, mixed, pure। Impure blood कहाँ गयो होइन? पल्मोक्युटेनियस आर्चेस हुँदै लङ्समा, स्किनमा गयो। मिक्स्ड ब्लड ट्रङ्क रिजनमा गयो, लिम्सहरूमा गयो। र प्योर ब्लड कहाँ गयो त भन्दा ब्रेनमा गयो। ओके, प्योर ब्लड ब्रेनमा गयो, मिक्स्ड ब्लड चाहिँ ट्रङ्क रिजनमा गयो होइन, त्यसै गरी लिम्सहरूमा गयो। र इम्प्योर ब्लड कहाँ गयो त भन्दा लङ्समा र स्किनमा गयो, ठिक छ। किन यस्तो भयो भन्ने कुरा बुझिहाल्यो। यहाँनिर एउटा स्पाइरल भल्भ छ, स्पाइरल भल्भले एउटा इम्पोर्टेन्ट रोल प्ले गरेको छ। त्यसै गरी यो क्यारोटिड ल्याब्रिन्थ भन्ने जुन छ, ओके, यो क्यारोटिड ल्याब्रिन्थ यहाँ जुन छ, त्यो क्यारोटिड ल्याब्रिन्थले कारणले गर्दाखेरि पनि ब्रेनमा चाहिँ मिक्स्ड ब्लड पनि गएन, होइन? ब्रेनलाई त अक्सिजन चाहियो, होइन? ब्रेनलाई त मिक्स्ड भन्दा पनि प्योर अक्सिजन भएको राम्रो भयो, होइन? त्यही भएको कारणले गर्दा यस्तो भयो। ओके, यो जति पनि भ्यू छ, यो ओल्ड भ्यू हो। अब नयाँ भ्यू अनुसार हेर्ने, मोडर्न भ्यू। अब मोडर्न भ्यूले के भन्छ भन्दा, मोडर्न भ्यूले त्यस्तो होइन, ब्लड कम्प्लिट मिक्सिङ हुन्छ। ओके, ओल्ड भ्यूले के भनेको थियो भन्दा do not get mixed. तर मोडर्न भ्यूले के भन्छ? होइन, त्यस्तो होइन, इम्प्योर र प्योर ब्लड कम्प्लिट मिक्सिङ हुन्छ, स्पाइरल भल्भको कुनै काम छैन। ओके, मोडर्न भ्यूको अनुसार स्पाइरल भल्भले त्यस्तो कुनै काम गर्दैन। ओके, इम्प्योर प्योर ब्लड त्यहाँ त्यसमा सबै एकै ठाउँमा मिक्स भइहाल्छ भन्ने कुरा छ है। अब यसको लागि एउटा एक्सपेरिमेन्ट गरेको छ भेन्डरवियल भन्नेले। के गरेको भन्दा इन्जेक्टेड इन्डियन इङ्क, एउटा इन्डियन इङ्क भन्नेलाई बडीमा इन्जेक्ट गर्यो, ठिक छ? ब्लड अफ the frog ब्लडमा इन्जेक्ट गर्यो। He found equal distribution of mixed blood. त्यसपछि equal distribution of mixed blood त्यो इङ्कको आधारमा पत्ता लगायो। अब त्यसलाई यो फ्याक्सन भन्नेले अर्को फेरि अझ के गर्यो भन्दा रेडियो एक्टिभ सब्सटेन्स इन्जेक्ट गर्यो बडीमा, okay, in the sinus venosus and look several X-ray photograph. त्यसपछि कुन ठाउँमा कस्तो ब्लड छ त, होइन, त्यो रेडियो एक्टिभ सब्सटेन्सको डिस्ट्रिब्युसन कसरी भइरहेको छ। ओके, अब यो रेडियो एक्टिभ सब्सटेन्स अक्सिजनेटेड ब्लडतिर मात्रै गइरहेको छ कि अथवा डिअक्सिजनेटेड ब्लडतिर मात्रै गइरहेको छ कि अथवा मिक्स्ड ब्लडतिर गइरहेको छ कि भनेर त्यसले शरीरमा धेरै फोटोग्राफहरू लियो, एक्सरेहरू लियो, ठिक छ, to know their distribution in the blood. त्यो रेडियो एक्टिभ सब्सटेन्स ब्लडमा कहाँ कहाँ गइरहेको छ त भनेर फ्याक्सन भन्नेले ब्लडमा इन्जेक्ट गर्यो रेडियो एक्टिभ सब्सटेन्स र त्यसको डिस्ट्रिब्युसनलाई उसले हेऱ्यो, ठिक छ। कसरी हेऱ्यो भन्दा एक्सरेहरू लिएर। Okay, he notice that the substance was equally distributed. उसले के पत्ता लगायो भन्दा त्यो रेडियो एक्टिभ सब्सटेन्स जुन थियो, त्यो सब्सटेन्स चाहिँ जहाँ त्यहीँ बराबरी डिस्ट्रिब्युटेड भयो। Okay, blood of the ventricles and that of the arches. यो आर्चेज छ, okay, carotid arch, systemic arch, pulmonary arch, ठिक छ। यो सबै आर्चेसहरूमा ब्लड के भयो त भन्दा कम्प्लिटली मिक्सिङ भएर गएको रहेछ। रेडियो एक्टिभ सब्सटेन्स जहाँ त्यहीँ गएको छ, जसले ब्लड पनि कम्प्लिटली मिक्सिङ भएर गएको छ भनेर यो फ्याक्सनले भनेको छ, ठिक छ। Ventricle mixed in the ventricle and this mixed blood enters all the three arches simultaneously and distributed various parts. Okay, फ्याक्सन भन्ने व्यक्तिले पत्ता लगाए अनुसार एक्सरे लिएर ब्लडमा शरीरको फोटोग्राफ लिएर त्यो कहाँ कहाँ डिस्ट्रिब्युट भएको छ भन्ने आधारमा हेर्दाखेरि सबै भागमा चाहिँ मिक्स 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 भयो। ओके, एम एम एम, अघि के थियो? आई थियो, होइन? आइएम, त्यसपछि के थियो? पी थियो, होइन? आइएमपी, ओके न? इम्पोर्टेन्ट भनेर सम्झिनु भयो। सबभन्दा पहिला इम्प्योर थियो, त्यसपछि मिक्स थियो, त्यसपछि प्योर थियो। यसमा के भयो भन्दा एमएमएम नै भयो, सबै ठाउँमा मिक्स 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 भयो भनेर यसले भनेको छ है। Mixed blood is pumped by the truncus arteriosus. Okay, pure and impure blood gets totally mixed in the ventricle. यो भेन्ट्रिकलमा प्योर र इम्प्योर ब्लड टोटल्ली मिक्स हुन्छ र spiral valves do not have any role in the controlling. Okay, कन्ट्रोलिङमा spiral भल्भको कुनै रोल हुँदैन। क्यारोटिड लेबरिन्थले पनि त्यो के गर्छ, छुट्याउन सक्दैन भन्ने कुरा यो छ। ओके, अब यो दुइटा भयो। अब लास्टमा यो, ओके, यही कुरा छ है मोडर्न भ्यूको। ओके, अब यसमा हेर्ने, यो एउटा चार्ट छ। यहाँबाट स्टार्ट गर्ने, साइनस भेनससबाट। सुनिरहेछ सबैजना? हेलो?
Yes, sir.
ल।
हो सर, सुनि।
सुन्ने बुझ्ने पार्ट्सहरूको नाम छ, यो याद गरेन भने बुझ्दैन है। साइनस भेनससमा ब्लड कहाँबाट आउँछ? टिस्युबाट आउँछ हो कि होइन? हेलो, कोही बोलिरहेछ?
Yes sir.
सुनिरहेछ?
हो सर।
सञ्जना?
हजुर सर।
ल, टिस्युमा इम्प्योर ब्लड आउँछ। टिस्युमा इम्प्योर ब्लड कसरी आउँछ? जस्तै यो सेल छ, होइन? सेलमा एउटा रियाक्सन हुन्छ।
हो कि होइन? त्यो रियाक्सन भइसकेपछि कार्बन डाइअक्साइड रिलिज हुन्छ, ग्लुकोजको ब्रेकडाउन हुन्छ, C6H12O6 plus O2 भएपछि के भयो? CO2 plus H2O plus energy आएन ग्लुकोजको ब्रेकडाउन भएर? हो, त्यो CO2, carbon dioxide, यो कार्बन डाइअक्साइड जुन थियो, यो टिस्युमा आयो, सेलमा भयो, होइन? त्यो टिस्युबाट ब्लड भेसल्समा गयो, ब्लड भेसल्सबाट साइनस भेनससमा ब्लड आयो। जुन ब्लडमा कार्बन डाइअक्साइड छ, होइन, जुन ब्लडमा अक्सिजन छैन, त्यो ब्लड भनेको कस्तो ब्लड हो? डिअक्सिजनेटेड ब्लड हो। ओके, यो कार्बन डाइअक्साइड ग्लुकोजको अक्सिडेसन भइसकेपछि सेलमा त्यहाँबाट निक्लेको कार्बन डाइअक्साइड, ओके, त्यो कार्बन डाइअक्साइड टिस्युमा आयो। त्यो ब्लड कस्तो छ? डिअक्सिजनेटेड ब्लड छ। डिअक्सिजनेटेड ब्लड भनेको इम्प्योर ब्लड छ। अब इम्प्योर ब्लड टिस्युबाट आयो, टिस्युमा जाने, सेलमा जाने ब्लड भनेको प्योर हुन्छ, होइन? प्योर भनेको अक्सिजन भएको, त्यहाँबाट निक्लिने कार्बन डाइअक्साइड निक्लेपछि त्यो इम्प्योर ब्लड भयो। साइनस भेनोसस, साइनस भेनोसस थाहा छँदैछ, यस्तो खालको, हो कि होइन? तिनवटा ओपनिङ थियो, प्रि क्याबल र पोस्ट क्याबल थियो, ठिक छ? साइनस भेनोससबाट ब्लड कहाँ जाने भयो? यहाँनिर राइट अरिकलमा जाने भयो। ओके, साइनस भेनोससबाट राइट अरिकलमा जाने भयो। राइट अरिकलबाट, ओके, कहाँ जाने भयो त भन्दा भेन्ट्रिकलमा जाने भयो। कस्तो ब्लड जान्छ भन्दा त्यहाँबाट मिक्स्ड ब्लड जान्छ भनेको छ, होइन? फ्रगमा के हुन्छ भनेको छ भन्दा अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड मिक्स हुन्छ, हो कि होइन? त्यही भएर राइट अरिकलमा भएको ब्लड चाहिँ मिक्स ब्लड हुन्छ। त्यो मिक्स्ड ब्लड चाहिँ कहाँ जान्छ भन्दा भेन्ट्रिकलमा जान्छ भनेको छ है। अब भेन्ट्रिकल्सबाट, त्यसै गरी भेन्ट्रिकल्समा जुन यो भेन्ट्रिकल्स छ, भेन्ट्रिकल्समा त लङ्समा जुन थियो, ओके, लङ्समा भएको लङ्सबाट प्योर ब्लड पनि आउँछ, अक्सिजनेटेड ब्लड पनि आउँछ। लङ्सले ब्लडलाई प्युरिफाई गर्ने काम गर्छ। त्यो लेफ्ट अरिकल, यतापट्टिको राइट अरिकल र यतापट्टिको लेफ्ट अरिकल, दुवै अरिकलको ब्लड कहाँ जान्छ? भेन्ट्रिकलमा जान्छ, एउटा कमन च्याम्बरमा जान्छ। ओके, त्यो भेन्ट्रिकलबाट ट्रङ्कस आर्टेरियोसस भइसकेपछि त्यो ट्रङ्कस आर्टेरियोससबाट मिक्स्ड ब्लड जाने काम गर्छ बडीको डिफ्रेन्ट पार्ट्समा, सबै मिक्स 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 नै हुने भयो। ओके, यो मोडर्न भ्यूले भनेको कुरा छ है, ओके न? त्यसपछि त्यो मिक्स्ड ब्लड कहाँ जान्छ? लङ्समा पनि जान्छ। त्यो मिक्स्ड ब्लड कहाँ जान्छ? टिस्युमा पनि जाने भयो। ओके, त्यो मिक्स्ड ब्लड कहाँ जाने भयो? स्किनमा पनि जाने भयो। त्यो मिक्स्ड ब्लड कहाँ जाने भयो? बकोफेरेन्जियल क्याभिटीमा पनि जाने भयो। अब एउटा कुरा सुन्ने, यहाँनिरबाट त डिअक्सिजनेटेड ब्लड आएको थियो, तर यहाँनिर मिक्स्ड ब्लड छ। ओके, यसको मतलब राइट अरिकलमा नै मिक्स्ड ब्लड हुन्छ। किन राइट अरिकलमा मिक्स्ड ब्लड हुन्छ त भन्दा फ्रगले के गर्छ त भन्दा लङ्सबाट मात्रै रेस्पिरेसन गर्दैन, ठिक छ? फ्रगको रेस्पिरेसन लङ्सबाट मात्रै हुँदैन, यसमा स्किनबाट पनि रेस्पिरेसन हुन्छ, जसलाई हामी क्युटानियस रेस्पिरेसन भन्छौँ। बकोफेरेन्जियलबाट पनि रेस्पिरेसन हुन्छ। ओके, बकोफेरेन्जियल क्याभिटीबाट पनि रेस्पिरेसन हुन्छ, स्किनबाट पनि रेस्पिरेसन हुन्छ, त्यसै गरी लङ्सबाट पनि रेस्पिरेसन हुन्छ। अब सुन्ने, लङ्सबाट जुन भएको छ, लङ्सले ब्लडलाई प्युरिफाई गर्ने काम गर्छ, त्यो त लेफ्ट अरिकल हुँदै आयो। अब स्किनमा प्युरिफाई भएको ब्लड त लेफ्ट अरिकल हुँदै आउँदैन। स्किनमा प्युरिफाई भएको ब्लड, त्यसै गरी बकोफेरेन्जियल क्याभिटीमा प्युरिफाई भएको ब्लड, यो दुइटै कस्तो ब्लड हो त भन्दा अक्सिजनेटेड ब्लड। ओके, यो अक्सिजनेटेड ब्लड स्किनबाट पनि राइट अरिकलमा आउने भयो, ठिक छ? त्यसै गरी बकोफेरेन्जियल क्याभिटीमाबाट पनि साइनस भेनसस हुँदै राइट अरिकलमा आउने भयो। त्यो ब्लड भनेको अक्सिजनेटेड ब्लड हो। त्यो अक्सिजनेटेड ब्लड र यताबाट गएको डिअक्सिजनेटेड ब्लड, ओके, त्यो अक्सिजनेटेड ब्लड जुन छ र यताबाट गएको यो डिअक्सिजनेटेड ब्लड र यो अक्सिजनेटेड ब्लड, यो दुइटै ब्लड भइसकेपछि यहाँनिरको ब्लड कस्तो छ भन्दा मिक्स्ड ब्लड छ। अन्डरस्ट्यान्ड? बुझिरहेछ? यो टेबललाई राम्रोसँग हेर्ने, बुझ्ने। अब हेर्ने, अब कन्क्लुजन हेर्ने लास्टमा है। अब यति भइसकेपछि हामी के बुझ्यो भन्दा in the frog pulmonary respiration is supplemented. Main भनेको पल्मोनरी रेस्पिरेसन हुने हो लङ्सबाट, होइन? It is supplemented. यसलाई पल्मोनरी रेस्पिरेसनलाई स्किनबाट र बकोफेरेन्जियल रेस्पिरेसनबाट दुईटा रेस्पिरेसनले पल्मोनरी रेस्पिरेसनलाई सपोर्ट गर्ने काम गर्छ, सप्लिमेन्ट दिने काम गर्छ, हो कि न? पानीभित्र भएको बेलामा फ्रगले स्किनबाट रेस्पिरेसन गर्छ, ओके, क्युटानियस रेस्पिरेसन हुन्छ। Hence the sinus venosus, in addition to the deoxygenated blood from body, also receive, अघि मैले भनिहालेँ, oxygenated blood from the skin र बकोफेरेन्जियल क्याभिटीबाट अक्सिजनेटेड ब्लड पनि साइनस भेनससले लिने काम गर्छ। त्यहाँबाट ब्लड जान्छ राइट अरिकलमा। कस्तो ब्लड जान्छ? Mixed blood. Okay, goes to the mixed blood goes into the right auricle. Okay, the left auricle receives oxygenated blood from the lungs. अहिलेको टेबलबाट सबै कुरा क्लियर भइहाल्छ, होइन? The blood from the two auricle mixes in the ventricle. त्यसपछि दुवै ब्लडहरू एकै ठाउँमा भेन्ट्रिकलमा मिक्स हुने भयो मोडर्न भ्यू अनुसार, हो कि न? म मोडर्न भ्यूको कुरा गरिरहेको छु है। भेन्ट्रिकल्समा मिक्स ब्लड हुन्छ। Spiral valve only supports the conus arteriosus and does not regulate the blood flow. Spiral भल्भको कुनै काम छैन, does not regulate blood flow. Okay, spiral valve in the truncus arteriosus have become functionless in the frog. Modern भ्यूको कुरा। क्यारोटिड ल्याब्रिन्थ जुन थियो, okay, also does not regulate the blood flow through the aortic arches. Carotid ल्याब्रिन्थले पनि, यसले पनि रेगुलेट गरेन, स्पाइरल भल्भले पनि रेगुलेट गरेन। Okay, it is only the sensory structure. यो एउटा सेन्सरी स्ट्रक्चर हो जसले प्रेसर चेन्ज मात्रै रेगुलेट गर्ने काम गर्यो। अब लास्ट लाइनमा हेर के भनेको छ। Frog is sluggish, होइन? यो फ्रग के हुन्छ भन्दा हाइबरनेसनमा जान्छ 3 महिना जति, एस्टिभेसनमा जान्छ लगभग 15 दिन। हाइबरनेसनमा जान्छ 3 महिना जति, एस्टिभेसनमा जान्छ लगभग 15 डेज। अब यो हाइबरनेसन एस्टिभेसनमा गइसकेपछि, ओके, हाइबरनेसन एस्टिभेसनको लागि बेलामा जाने भनेको यिनीहरू इनएक्टिभ हुने हो, स्लगिस हुने हो, होइन? यिनीहरू त्यस्तो एक्टिभ हुँदैन, जसको कारणले गर्दा प्योर नभइकन मिक्स्ड ब्लड नै शरीरमा डिस्ट्रिब्युसन हुँदाखेरि पनि यिनीहरू सर्भाइभ गर्न सक्छ। ओके, हाम्रो शरीरमा त प्योर ब्लड के हुन्छ, डिस्ट्रिब्युट भएको हुन्छ, तर यिनीहरू 3 महिना हाइबरनेसनमा र 15 दिन जति यिनीहरू के छ भन्दा एस्टिभेसनमा जाने भएको कारणले गर्दाखेरि शरीरमा प्योर ब्लड नभइकन के त भन्दा मिक्स्ड ब्लड नै डिस्ट्रिब्युट भयो भने पनि यिनीहरू सर्भाइभ गर्न सक्छ। ओके, बुझिरहेछ, होइन?